नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम प्राइम इभिनिङमा। प्राइम इभिनिङ एभ्रीडे 5 बजेदेखि 6 बजीसम्म तपाईँहरूको टेलिभिजन स्क्रिनमा आउने गर्दछ हरेक दिन। र युजली चाहिँ तपाईँहरूसँग हामी फोन गरेर कनेक्ट हुने गर्थ्यौँ भने आज चाहिँ म एक्लै आएको छु र तर मसँग आज एकजना स्पेसल गेस्ट हुनुहुन्छ, एकदमै यङ, एकदमै ब्युटिफुल, एकदमै confident lady, the super mom हुनुहुन्छ। उहाँसँग आज हामी एकदमै विस्तृत रूपमा कुराकानी गर्नेछौँ, how she become a super mom, how त उहाँको जर्नी कस्तो रह्यो, त्यसको साथसाथै उहाँको पर्सनल र प्रोफेसनल लाइफको बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। But before going to that, त्योभन्दा अगाडि चाहिँ we are heading on for a short musical break. Yes, welcome back after that beautiful song. पक्कै पनि आमाको गीत सुनिराख्नु भएको छ र आज चाहिँ हामीसँग एकजना आमा नै हुनुहुन्छ। यो चाहिँ केट्स इन्टरटेनमेन्टले आयोजना गरेको the super मम 2019को विनर हुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
ओके, तपाईँ मैले भनिहालेँ होइन, केट्स इन्टरटेनमेन्टले आयोजना गरेको सुपर ममको विनर भनेर होइन, थोरै हाम्रो दर्शकलाई चाहिँ तपाईँ आफ्नो सेल्फ इन्ट्रोडक्सन गराइदिनु न।
हजुर, म एमी कर्माचार्य। मेरो जन्मभूमि चाहिँ बर्मामा हो र कर्मभूमि थाइल्यान्ड र मेरो हस्बेन्ड हेटौडा मकवानपुरदेखि हुनुहुन्छ र म आज सुपर ममको लागि थाइल्यान्डदेखि आएको।
हजुर, र जित्नु पनि भयो।
जितेँ पनि र यो चाहिँ अब जित्ने भन्दा पनि धेरै कुराहरू सिक्न पनि आएकी थिएँ म र मेरो जति पनि पार्टिसिपेन्ट साथीहरू हुनुहुन्थ्यो उहाँदेखि धेरै कुराहरू पनि सिकेँ र यति जित्छु भन्ने त त्यति थिएन र पनि मेरो जुन सपना थियो जित्छु नै भन्ने पुरा भयो।
त्यो चाहिँ पुरा भयो।
हजुर,
तपाईँलाई जित्छु भन्ने चाहिँ लागेको थिएन अनेस्टली?
अनेस्टली कस्तो भने जस्तो मेरो त्यहाँको बिहेभियरहरू अनि त्यहाँ साथीहरूले मेरो तारिफहरू गर्नुहुन्थ्यो, ट्रेनरहरूले पनि मलाई होइन छिटो सिक्ने छिटो पिकअप गर्ने देख्दाखेरि चाहिँ उहाँहरूको भ्यू देख्दाखेरि चाहिँ हुन्छु कि जस्तो लाग्थ्यो, तर पनि म आफैमा कन्फिडेन्ट थिएँ र त्यही भएर पनि होला तिनवटा टाइटल पनि हजुर विनर पनि
ए ओके। टाइटल सँगसँगै विनरको टाइटल पनि जित्नुभयो नि त। र तपाईँले चाहिँ त्यो विनर भएको बेलामा चाहिँ होइन, तपाईँलाई त्यो जुन फिनाले भइरहेको थियो होइन, त्यति त्यो टाइमसम्म आइपुग्दा चाहिँ तपाईँलाई लागेको थियो कि आजको इभिनिङको विनर चाहिँ म हो भनेर
लागेको थियो।
लागेको थियो? कस्तो हुँदो रहेछ त्यो इभिनिङमा त्यो फिनाले, त्यो क्वेसन एन्सर राउन्ड हुन्छ नि, ओभरअल राउन्ड सबै, अब 15 दिन 20 दिनदेखिको होइन ट्रेनिङ, ओभरअल एक महिनाको ट्रेनिङ होला I guess होइन, त्यो ट्रेनिङमा सिकेको सबै कुरा चाहिँ अब एक दिन हुन्छ नि फ्यु आवर्समा चाहिँ तपाईँले प्रेजेन्ट गर्नुपर्ने हुन्छ होइन, अनि त्यो फिनालेको मोमेन्ट चाहिँ कस्तो हुँदो रहेछ त?
हजुर, धेरै त एक्साइटेड होइन, नर्भस पनि भयो, तर एउटा कन्फिडेन्ट लेभल चाहिँ बढिरहेको थियो नि त। हाम्रो ट्रेनर हुनुहुन्छ कोरियोग्राफर रुसा जोशी, उहाँले एकदम पोजिटिभली नै हामी सबैलाई सिकाउनु भएको थियो र त्यो स्टेजमा गएपछि चाहिँ कसरी तपाईँले आफूलाई प्रेजेन्ट गर्ने, तपाईँलाई चाहिँ हेर्न आइराख्नु भएको हुन्छ सबैजना, अनि तपाईँ त्यहाँ डराउने कुरै छैन नि, तपाईँदेखि त धेरैजना सिक्न आइराख्नु भएको छ भन्ने एउटा कन्फिडेन्ट लेभल उहाँले धेरै नै बढाइदिनु भएको थियो।
भन्नुहुन्थ्यो। हजुर,
त्यसले गर्दाखेरि पनि त्यो स्टेजमा मलाई डर लागेन, किनभने त्यहाँ त गएर आफ्नो प्रेजेन्टेसनहरू अथवा आफूले जानेको कुराहरू गर्ने हो नि त, त्यही भएर डर लागेको थिएन।
डर लागेको थिएन। हजुर, त्यो क्राउन होइन, when finally win the crown होइन, लास्टमा अब तपाईँ विनर अनाउन्स भइसकेपछि त्यो क्राउन तपाईँको टाउकोमा हुन्छ, तपाईँको हेडमा आउँदाखेरि चाहिँ कस्तो फिल भएको थियो त्यतिखेरको मोमेन्ट चाहिँ?
एकदम रमाइलो, जस्तो टिभीमा हामी देखिरहन्छ नि है, अरू अरू प्रोग्रामहरू हेर्दाखेरि जस्तो Miss Universe, Miss World, like Miss World जस्तै खालको फिल भइरहेको
या त्यही त धेरै या फिलिङ आएको थियो। ओके, एकदमै happy,
किनभने हजुर सबैले होइन एकदम एकदम थप्पड ताली बजाउने होइन, सबैजना धेरैवटा क्यामेराले पुरा लाइटिङ अनि क्यामेरा photo, फेरि त्यसपछि मेरो साथीहरू पार्टिसिपेन्ट हुने साथीहरू अनि फर्स्ट सेकेन्ड हुने पनि उहाँहरू पनि आएर मलाई घे गर्ने, फोटो खिच्ने गर्दा एक किसिमको moment like dream come true, एकदम रमाइलो एकदम।
mixed emotions I guess. Cameras, Dream comes ट्रुवाला मोमेन्ट थियो नि त। सो तपाईँलाई अगाडि नै भन्नुभयो होइन, तपाईँलाई अब फर्स्ट स्टेजमै आउँदाखेरि चाहिँ अलिकति कन्फिडेन्स चाहिँ थियो होइन, अब तपाईँको ट्रेनरहरूले कोरियोग्राफरहरूले पनि एकदमै क्विक लर्नर भएको हिसाबले चाहिँ अब तपाईँ जित्नुहुन्छ होला भनेर पनि गेस गर्नुभएको थियो होला, तपाईँलाई पनि त्यो थियो होला होइन।
हजुर हजुर,
त्योभन्दा बिसाइड that होइन, त्योभन्दा तपाईँलाई के क्वालिटिज थियो जस्तो लाग्छ जसले चाहिँ तपाईँलाई चाहिँ हुन्छ नि विनर बनाउनु भयो क्या?
मलाई चाहिँ कस्तो लाग्छ भने मैले मोटिभेट गरेको छु धेरैजनालाई होइन, अरू अरू सुपर ममलाई पनि, जति उहाँहरू घरमा आफ्नो काम धन्दा सबै सकेर होइन, अनि जुन अब हामी आमा भइसकेपछि ब्रेक टाइम पनि पाउँदैन र पनि उहाँहरूले त्यति 3-4 घन्टाको लागि पनि उहाँहरू टाइम निकालेर आफ्नो बच्चालाई स्कुल पुऱ्याइसकेपछिको फेरि स्न्याक्स बनाएर टाइम निकालेर जुन हामी आयौँ होइन, त्यसमा कतिजना एकदम थाकेको पनि हुनुहुन्थ्यो, कतिजनाले कस्तो अलिकति निराश पनि हुनुहुन्थ्यो, किनभने यतापट्टि फुल कन्सन्ट्रेट गर्न पाउनु भएन नि त।
हजुर,
त्यसले गर्दा नि मैले उहाँहरूलाई एकदम पोजिटिभली एकदम सम्झाउँथेँ होइन। अनि उहाँहरूले कस्तो माया गर्नुहुन्थ्यो कि मलाई सबैजनाले एकदम माया गर्नुहुन्थ्यो। तपाईँले अहिले गएर फेसबुक पेजमा हेर्नु अथवा सुपर ममको जुन युट्युब छ होइन, अनि एकदम पोजिटिभली नै उहाँहरूले मलाई चाहिँ यत्तिकै जिस्की जिस्की पनि एमी तिमीले पाउँछौ किन धेरै यस्तो प्रयास गरिरहेको, तिमी धेरै ट्राई नगर भनेर उहाँहरूले जुन भन्नुहुन्थ्यो नि, त्यो एउटा आशीर्वाद पनि लागेको जस्तो लाग्छ।
हजुर हजुर। त्यस्तो लाग्छ है। ओके, तपाईँ चाहिँ अब धेरैजना त यहीँको लोकलहरू हुनुहुन्थ्यो होला I guess होइन, पार्टिसिपेन्ट्सहरू।
हजुर हो,
तपाईँ चाहिँ अब म्यानमारदेखि नै, म्यानमार I guess होइन, ब्याङ्कक, यस ब्याङ्ककदेखि नै तपाईँ यहाँ आउनुभएको पेजेन्टको लागि होइन।
म्यानमार बोर्न हो, ब्याङ्ककदेखि आएको।
फर्स्ट अफ अल चाहिँ यो पेजेन्ट हुँदैछ भनेर चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
फेसबुक
फेसबुक।
पेजदेखि सुपर मम 2019को। अनि त्यसपछि अनि हाम्रो पूजनाजीले चाहिँ मेसेन्जरमा चाहिँ अनि पठाइदिनु भएको थियो।
हजुर।
अनि मैले यहाँ आएर सोद्धाखेरि सबैलाई पठाउनु भएको रहेछ, सबैलाई नै, धेरैजनालाई। अनि हाम्रो चाहिँ सुरुमा 30जना पार्टिसिपेन्ट हुनुहुन्थ्यो, त्यसपछि फाइनलमा चाहिँ 16जनाले हामीले प्रेजेन्ट देखायौँ।
हजुर, गरेको है। ओके, सो अनि त्यो थाहा पाइसकेपछि होइन तपाईँलाई केले चाहिँ हुन्छ नि पुल गर्यो क्या यसमा चाहिँ, यो पेजेन्टमा जान्छु भनेर चाहिँ?
यो चाहिँ मेरो छोरीको सपना थियो।
हजुर।
मेरो छोरीलाई लाग्थ्यो कि उसको आमा चाहिँ घरमा मात्रै सीमित नभएर एउटा राम्रो ह्युमन बिङ होइन, एउटा राम्रो मानिस हुने उसको एउटा सपना थियो र त्यही सपनालाई नै अनि यो सुन्ने बित्तिकै अनि मैले सोचेँ कि किनभने हामी अब थाइल्यान्डमा बस्यौँ अनि हामी अब थाई नागरिक पनि होइन है, अनि थाइल्यान्डमा यस्तो यस्तो कार्यक्रममा हामी अगाडि बढ्न भनेको त्यति पाइन्न कि।
हजुर हजुर। ए या ओके।
अनि त्यसले गर्दाखेरि अनि अब चाहिँ केही गर्न सक्ने रहेछु मैले होइन, अब म यसमा चाहिँ जान्छु, म जितोस् हारोस् मलाई मतलब छैन होइन, यो ठाउँमा पुगेर मैले आफ्नो थोरै पनि मैले भएको भित्रको प्रतिमाहरू देखाउन पाएँ भने नै ठुलो कुरा हो भन्ने भयो।
पार्टिसिपेट या
र अनि या
जस्तो लागेर त्यही that's why you participate होइन त। र अब यो ट्रेनिङमा चाहिँ होइन तपाईँले एउटा एक्सपेक्टेसन लिएर आउनुभएको थियो होला होइन, अब यस्तो होला यस्तो होला भनेर, त्यसको साथसाथै अब केही होप पनि थियो होला होइन। यो ट्रेनिङ पछि अथवा यो फिनाले पछि होइन, यो पेजेन्ट सकिसकेपछि तपाईँले आफूले आफूमा चाहिँ केही चेन्जेसहरू आएको केही त्यस्तो फिल भएको छ?
भएको छ, कन्फिडेन्ट लेभल धेरै नै बढेको छ होइन। अनि साथीहरूसँग पनि पोजिटिभली कुरा गर्ने, अनि कसरी बस्ने, कसरी हिँड्ने उहाँ ट्रेनरले सिकाउनु भयो।
हजुर,
अनि अहिले मलाई लाग्छ कि 35 वर्षकी त भएँ, तर म हिँड्न पनि त्यति राम्रो सिकेँ।
नआउँदो रहेछ, नसिकिन्जेलसम्म नआउँदो रहेछ भन्ने। ओके, अनि
हो त्यो चाहिँ कुरा रियलाइज भयो, धेरै कुराहरू सिक्यो, पोजिटिभली सिक्यो धेरै कुराहरू।
हजुर, त्यो सिक्नुभयो है।
हजुर
ओके, सो तपाईँलाई चाहिँ होइन अब एज बिङ अ मम होइन, अब खासमा नेपाल जस्तो कन्ट्रीमा होइन, अब जहाँ चाहिँ अब ब्युटी पेजेन्टलाई भनौँ न अरू पनि कुनै पनि अब ग्ल्यामरस सेक्टरलाई चाहिँ खासै पोजिटिभली पनि लिँदैन होइन, अनि खासै सपोर्ट पनि मिल्दैन, यो कुरा थाहा छँदैछ होला होइन।
हो,
तर as being a married woman होइन, त्यसको साथसाथै एज बिङ अ मदर होइन, त्यो भएर पनि तपाईँले पेजेन्टमा चाहिँ हुन्छ नि पार्टिसिपेट गर्न विन त हुनुभयो होइन, त्यो ओभरअल गर्नलाई तपाईँको फ्यामिली मेम्बर्सदेखि लिएर अरूको सपोर्ट चाहिँ कस्तो थियो?
मेरो फ्यामिली मेम्बर भनेको मेरो हस्बेन्डले धेरै नै सपोर्ट गर्नुभएको छ यसमा।
हजुर।
उहाँले नै हो मलाई जानु भन्नुभएको होइन। अब सुरुमा सुन्ने बित्तिकै त मैले उहाँलाई सुनाएँ, अनि अलिकति व्यस्तको कारणले म एक हप्ता जति लेट आएँ यहाँ, ट्रेनिङ चलिसकेको थियो।
हजुर।
अनि त्यसले गर्दा उहाँले नै पठाउनु भएको, उहाँलाई पनि एकदम विश्वास थियो कि तिमीले गर्न सक्छौ भन्ने कुरा। अनि त्यस लगायत मेरो थाइल्यान्डमा हुनुभएको TNA भन्ने थाई नेपाली एसोसिएसन, त्यहाँ नेपालीहरू धेरै हुनुहुन्छ र उहाँहरूले पनि सबैले मलाई सपोर्ट गर्नुभयो।
ओके, हजुर।
लगायत म्यानमारमा हाम्रो गोर्खा धार्मिक सङ्घ भन्ने हाम्रो समाज पनि हुनुहुन्छ, उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो एज अ नेपाली तर बर्माको चेली भन्दाखेरि सबैले सहयोग गर्नुभयो।
ओके। ग्रुप, या नेपाली ग्रुप,
सबभन्दा बढी त मेरो हस्बेन्डले नै धेरै नै सहयोग गर्नुभएको छ, उहाँले एकदमै सपोर्ट गर्नुभएको छ, एकदमै सपोर्ट।
एकदमै सपोर्ट हस्बेन्डले नगरिहाल्नु भएछ होइन, लाइक एकदमै लक्की होला, मैले अघि पनि हजुरलाई भने त एकदमै लक्की भन्न पनि फरक नपर्ला होइन।
हजुर,
र अब त्यो हस्बेन्डको साथसाथै होइन अरू इनलजहरू हुन्छ नि, अरू फ्यामिली मेम्बरबाट चाहिँ कतिको सपोर्ट थियो तपाईँलाई?
इनलसकोदेखि पनि सपोर्ट थियो। जस्तो म अहिले यहाँ आएर मेरो आमाजीकोमा बसेको होइन, अनि मेरो भान्जा हुनुहुन्छ सुरेन्द्र श्रेष्ठ र मेरो भान्जी बुहारी कल्पना श्रेष्ठ, उहाँ पनि पहिला मिसेस नेपाल आइकनमा पार्टिसिपेट गरिसक्नुभएको थियो 2016मा र उहाँले पनि मलाई धेरै कुरा सिकाउनु भयो होइन।
हजुर। हजुर। ए ओके, ए अँ अँ
उहाँले पनि पार्टिसिपेट गरेर धेरै कुरा सिकेकोमा उहाँले सिकिसकेको हुनाले अनि उहाँकै घरमा बसेर अनि फेरि मेरो भान्जा चाहिँ अनि यस्तो इन्टरभ्यूहरू दिइरहनुहुन्छ कि, अनि कसरी बोल्ने त, यो कुरालाई कसरी बोल्ने त भन्दाखेरि उहाँले एकदम खुल्लाले बोल्ने नि, डराउने कुरै छैन, आफ्नो बारेमा भन्ने हो होइन, आफ्नो बारेमा त सोच्नु पनि पर्दैन, रिहर्सल पनि गर्नु पर्दैन, तपाईँले आफ्नो बारेमा आरामले कुरा गर्ने एकदम खुल्ला भएर भनेर उहाँहरू दुईजनाले एकदम सपोर्ट गर्नुभएको छ।
उहाँले सिकिसकेको हुनाले। हजुर, अँ कसरी प्रेजेन्ट हुने होइन, या भनेर। पर्दैन, या एक्ज्याक्टली पर्दैन। हजुर,
र यसमा चाहिँ अर्को एकजना पनि हुनुहुन्छ आमिन केसी भन्ने, उहाँले चाहिँ मेरो ड्रेसहरू उहाँले म्यानेज गरिदिनु भयो र उहाँ चाहिँ मेरो लागि चाहिँ फेसन डिजाइनर नै हो, उहाँले नै चुज गरिदिनु भएको, भाउजू तपाईँले चाहिँ यो लाउनु, यसमा चाहिँ यो सेट राम्रो हुन्छ, यो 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 भनेर उहाँले पुरा साडी ड्रेसहरू अनि कुर्ता सुरुवालदेखि लिएर लेहेङ्गा फोटोसुटको लागि अस्ति फिनालेमा पनि मैले इन्ट्रोड्युसिङ राउन्डमा त्यो साडी लगाएको थिएँ, उहाँले नै म्यानेज गरिदिनु भएको भन्दा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए ओके, ए ओके, अँ ए अँ ओके,
उहाँ हुनुहुँदै थिएन भने मैले कहाँ गएर के ड्रेसहरू लाउने मलाई केही थाहा नै थिएन होइन, उहाँले चाहिँ त्यो म्यानेज गरिदिनु भयो,
हजुर, त्यही त। ओके, तपाईँलाई सपोर्ट चाहिँ एकदमै मिलाएर रहेछ होइन, ओभरअली अब हस्बेन्डदेखि लिएर इनलसदेखि सबैको सपोर्ट मिलाएर रहेछ होइन।
एकदम मिलेछ। हजुर,
तर कुनै पनि टाइममा, कुनै पनि फेजमा चाहिँ कहिले कतैबाट क्रिटिसाइज भएको मोमेन्ट कुनै छ?
क्रिटिसाइज छैन।
तपाईँले कहीँबाट कसैबाट रिलेटिभ्सबाट अथवा नेबर्स अथवा हुन्छ नि, अब यहाँ चाहिँ कस्तो हुन्छ नि, पेजेन्ट भन्ने बित्तिकै हुन्छ नि अब अलिकति राम्रो पोजिटिभली हेरिँदैन होइन, र अब यस्तोमा जाने भनेपछि पनि पोजिटिभली हेरिँदैन होइन, र अब यस्तो कुरालाई चाहिँ एकदमै नेगेटिभली लिन्छ नि त हाम्रो सोसाइटीमा। र अब त्यस्तो कुनै इन्सिडेन्ट जसले चाहिँ मैले पनि यहाँ कति धेरैजना पेजेन्ट विनरहरूको इन्टरभ्यू गरेर हुन्छ होइन, उहाँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ मलाई यस्तो भन्ने गरेको थियो, उस्तो भन्ने गरेको थियो भन्ने कुराहरू पनि धेरै हुन्छ क्या।
हजुर हजुर, ए
त्यही भएर तपाईँको केसमा चाहिँ त्यस्तो केही छ कि छैन भनेर?
छैन, त्यस्तो केही छैन। सायद यो एउटा आमाको रोल जुन निर्वाह गर्न आइरहेको हुँदा र the super मम भनेर जुन टाइटल छ नि, त्यसमा मलाई लाग्दैन कि कसैले क्रिटिसाइज गर्छ जस्तो लाग्दैन, र भएन पनि मेरो केसमा भएन।
त्यस्तो केही छैन। हजुर हजुर, त्यस्तो भएन पनि है। तर पनि अब मम भएर पनि हुन्छ नि, लाइक अब एउटा मेन्टालिटी मान्छेहरूको के हुन्छ भने this will be हुन्छ नि bind in the household works only भन्ने पनि हुन्छ होइन, अथवा उनीहरू बाहिर गएर एक्सपोज गर्ने ग्ल्यामरस फिल्डमा होइन, मदर भइसकेपछि पनि ग्ल्यामर वर्ल्डमा जाने भन्ने कुरा पक्कै पनि पोजिटिभली लिँदैन धेरैजनाले चाहिँ होइन।
ए हजुर,
त्यो केसमा चाहिँ त्यस्तो केही छैन है?
त्यस्तो छैन, किनभने मलाई घरदेखि नै मेरो हस्बेन्डले नै आफै सपोर्ट यति गरेपछि त अरूको त कुरै छैन नि।
या एक्ज्याक्टली,
जब घरमा तपाईँको आफ्नो हस्बेन्डले होइन, आफ्नो आमा, मेरो आमा, दिदी, मेरो भाइहरू सबैले नै अनि उहाँले पोजिटिभली पठाएपछि त त्यसपछि त अरूले के भन्ला के गर्ला भन्ने त त्यो मतलब पनि राख्ने कुरै आएन।
अँ हजुर, मतलब या
तर मैले अझसम्म चाहिँ त्यस्तो नेगेटिभ कुनै पनि भ्यू पाएकै छैन, छैन छैन छैन।
अहिलेसम्म पाउनु भयो कि छैन होइन?
त्यो पाएको थियो भने म अलिकति कमजोर हुन्थेँ होला होइन, तर सबैको सपोर्टले गर्दा नै आज म यहाँ पुगेछु।
लकी मेबी। या तपाईँलाई पुसअप हुने एउटा पुसअप पनि भयो नि त।
हो,
सो त्यसको साथसाथै होइन, अब तपाईँ एज अ मदर हुनुहुन्छ होइन, कतिजना चाइल्ड हुनुहुन्छ, तपाईँको फ्यामिली ब्याकग्राउन्डको बारेमा पनि भनिदिनुहोस् न थोरै।
मैले जन्माएको त दुईवटा छोरी हो होइन, अनि भाग्यले एउटा छोरी दिएछ र म तिनजना छोरीको आमा हो।
हजुर हजुर हजुर,
अनि मेरो तिनजना छोरी छ, छोरी थियो, सँगै छैन।
तिनजना छोरी हुन्छ, सँगै हुनुहुन्छ?
मेरो ठुलो छोरी चाहिँ हेटौडामा छ, ऊ पढ्दैछ अहिले, उसले आफै पनि पढाउँदैछ।
हजुर, अरू दुईजना?
अरू दुईजना चाहिँ मेरो कान्छी छोरी चाहिँ यहीँ अहिले नेपालै आइरहेछ। मलाई अस्ति त्यही फिनालेमा मेरो हस्बेन्ड र छोरी आएर मलाई सरप्राइज दिएर पनि मैले यो अचिभमेन्टलाई अझै राम्रोसित मैले गर्न सकेँ जस्तो मलाई भइरहेछ होइन।
ओ या हजुर
अनि मेरो माइली छोरी भनौँ न है, मैले जन्माएको जेठी छोरी, तर तिनजना छोरीमा माइली छोरी चाहिँ 3 वर्ष पहिला ऊ चाहिँ बित्यो।
हजुर, माइली छोरी। हजुर, के भएको थियो उहाँलाई?
2014मा, ए सरी 2016मा, हजुर, अप्रिलमा उसलाई चाहिँ पेल्भिस बोन क्यान्सर डायग्नोस भयो।
2016, ओके। भएको थियो।
अनि त्यसपछि हामी अब एकदमै कस्तो चिन्ता पीडा होइन, दुःख लाग्यो र हामी पनि अब ट्रिटमेन्टमा गयौँ। डक्टरहरूले ट्रिटमेन्ट गर्न थालेपछि अनि जुनमा, ठ्याक्कै 2 महिनापछि जुनमा मलाई ब्रेस्ट क्यान्सरको डायग्नोस भयो।
ओ स्याड। अनि
अनि त्यसपछि म अब फेरि अब चेकअप गर्न गएँ अब 2 महिनाको बिचमा हजुर।
एकैचोटि मम्मी र डटर 2 मन्थ्स ग्यापमा।
अनि त्यसपछि म डक्टरहरूसँग गएँ, गएर अब मेरो बायोप्सी गरेँ, सिटी स्क्यानहरू गर्दाखेरि डक्टरले चाहिँ तपाईँको दुईवटा ब्रेस्ट र लङ्स अनि लिभर र रिबमा पुगिसकेछ र हजुर 6 महिना मात्रै बाँच्नुहुन्छ, धेरै दिन छैन भन्नुभयो कि।
अनि ओ ओके। अनि
त्यसोभन्दा आफ्नो छोरीलाई ट्रिटमेन्ट गरिराखेको, अब 6 महिना मैले ट्रिटमेन्ट गर्न थालेँ भने त झन् गाह्रो हुन्छ नि त, क्यान्सरको ट्रिटमेन्ट अलिक गाह्रै हुन्छ।
या या
त्यसले गर्दा मैले चाहिँ ल म ट्रिटमेन्ट लिन्न भनेर मैले आफ्नो छोरीको ट्रिटमेन्टमा नै लगाइदिएँ र यो 6 महिना चाहिँ मेरो छोरीकै नाममा नै
गर्छु भन्नुभयो।
लेखाइदिएँ।
त्यसपछि के भयो?
अनि त्यसपछि छोरीको ट्रिटमेन्ट हुँदै गएपछि ट्रिटमेन्ट अब सक्यो, 4-5 गरिनँ त्यतिखेर गरिनँ।
तपाईँले आफ्नो ट्रिटमेन्ट चाहिँ गराउनु भएन? अलिकति पनि गराउनु भएन? ओके, अनि?
अनि त्यसपछि अब छोरीलाई अलिक गाह्रै भइरहेको थियो, किनभने उसको क्यान्सर, बोन क्यान्सरको साथसाथै लङ्समा ब्लड क्लटहरू, थम्बासेस भन्दो रहेछ, ब्लड क्लट गरेर धेरै ठाउँमा जम्मा भएको रहेछ र न लङ्सको अपरेसन गर्न मिल्ने न उता बोनको अपरेसन गर्न मिल्ने, गाह्रो।
जमे भएको। ओके।
खालि औषधि दिएर ब्यालेन्समा राख्ने के, ब्यालेन्समा राख्ने। अब भन्दाखेरि अनि मैले डक्टरलाई अनि एकचोटि कन्फरेन्स भयो हाम्रो डक्टर, सर्जन, अब अनि अङ्कोलोजिस्ट डक्टर विभिन्न किसिमको, अनि कुरा हुँदाखेरि अनि उहाँले चाहिँ यस्तो हुन्न, यस्तो गर्नुहुन्न, यो पनि भएन, अपरेसन पनि हुन्न भन्दाखेरि अनि मैले चाहिँ एकचोटि अनि एकदम हिम्मत गरेर त्यो उठेर लामो टेबलमा डक्टरहरू टन्नै बस्नुभएको थियो कि, किनभने त्यो चाहिँ राजाको हस्पिटल हो थाइल्यान्डमा।
हजुर।
अनि त्यहाँ चाहिँ त्यो चाहिँ एकदमै स्पेसलिस्ट डक्टरहरू मात्रै हुनुहुन्छ कि त्यहाँ, श्रीराज भन्ने हस्पिटल।
हजुर।
अनि त्यहाँ हुँदाखेरि म धेरैजना 10 जनाभन्दा बढी हुनुहुन्थ्यो त्यो केसलाई सम्हालिराख्नु भएको, किनभने दुई किसिमको हुँदाखेरि कम्प्लेक्स।
ओके, एकदमै कम्प्लेक्स भयो नि त केस पनि। Yeah, exactly.
त्यसो गर्दाखेरि म चाहिँ जुरुक्क उठेर सबै डक्टरलाई मैले सोधेँ कि अब कति छ त मेरो छोरीको Time भन्दाखेरि त्यस्तो होइन, हामी गरिरहेछ, होइन होइन तपाईँले गरेको देखिसकेँ, 4 महिना भइसक्यो होइन, म देखिरहेको छु, कुनै पनि 19-20 भएको छैन कि, एउटैमा भइरहेछ, खालि उसलाई खुट्टो दुखेकोमा अलिकति सुधार आएको छ, अरू त्यस्तै छ भन्दाखेरि अनि मेरो हस्बेन्डले पनि भन्नुभयो कस्तो कठोर आमा है, आफ्नो बच्चाको कति छ उमेर भनेर सोध्ने।
Time.
त्यो त मलाई थाहा छ नि, मैले जन्माएको बच्चालाई है, तर एटलिस्ट मलाई थाहा भयो भने त मैले त्यो मोमेन्टहरू उसँग राम्रोसँग बिताउन सक्छु नि त।
Yeah, pain त आफूलाई थाहा हुन्छ।
त्यसले गर्दा अनि मैले डक्टरलाई सोधेँ, दुई तिनचोटि सोद्धाखेरि तिम्रो बच्चा 1 वर्ष मात्रै बाँच्छ भन्यो कि।
भन्नुभयो फाइनली। अनि
त्यसो भन्दा ल ठिक छ, डक्टरले मलाई 6 महिनाको दिएको छ, बच्चालाई 1 वर्ष, कमसेकम मेरो सामुन्ने बच्चा बित्ने रहेन रहेछ, ऊभन्दा म जाने रहेछु माथि। एउटा आमालाई आफ्नो बच्चा आफ्नोभन्दा पहिला बितेको भन्दा त
आफ्नो आँखा अगाडि, या त्योभन्दा ठुलो पेन कुनै पनि हुँदैन होला, I guess.
आफै बरु जाने नि भन्ने खालको पनि भयो। र अनि त्यसरी नै गर्दै गर्दै 2-3 महिनापछि उसको ट्रिटमेन्ट गरेको भएको 6 महिनापछि उसलाई अलिकति स्टेबल भयो। र अनि अब हामी अब नेपालीहरू है, कोही बिरामी भयो भने हामीले अब पूजापाठ गर्ने, भाकल राख्ने, यहाँ जान्छु त्यहाँ जान्छु पूजापाठ।
Yeah.
मेरो हस्बेन्डले पनि एकदम पूजापाठ गर्नुभयो, हामी सबै पूजापाठमै गयो हामीहरूको त्यो 4-5 महिना। त्यसले गर्दा अनि पशुपति घुमाउन लिएर आउने छोरीलाई ढोक गर्न भनेर मैले लिएर आएँ।
हजुर।
अलिक ठिकै भइसकेको थियो र लिएर आउँदाखेरि अनि 2 हप्ता जतिमा उसलाई लङ्समा अलिक गाह्रो भयो। अनि त्यो चाहिँ लङ्स पेसेन्टहरूलाई, लङ्समा प्रब्लम भएको पेसेन्टहरूलाई चाहिँ चिसो ठाउँमा काहीँ पनि लानु हुँदो रहेछ, उसलाई गाह्रो हुँदो रहेछ चिसो ठाउँमा सास लिनलाई, सास फेर्न।
ओके।
अनि 7 दिन चाहिँ हरिसिद्धि हस्पिटलमा त्यो नर्मल वार्डमा बस्यो र 2 दिन चाहिँ अनि आइसियुमा राखेर उसलाई अनि ऊ चाहिँ अनि हामीलाई छोडेर गयो, उसले आफ्नो शरीरलाई त्याग्यो।
स्याड। त्यसपछि त्यस्तो भयो, यहाँ नेपाल आइसकेपछि नेपालको ल्यान्डमा त्यस्तो भयो है,
अनि हाम्रो पशुपति घुमाउन लिएर आएको छोरीलाई पशुपतिमा गुमाएर गएको मैले
एकदमै ट्रेजेडी भएर चाहिँ। कति इयर्स अगाडि कुरा हो?
2016 डिसेम्बर 27 बितेको मेरो छोरी।
2016 है, 2016 डिसेम्बर 27 होइन? अनि त्यसपछि मात्र तपाईँले आफ्नो ट्रिटमेन्टतर्फ लाग्नुभयो?
त्यसपछि ब्याङ्कक फर्क्यो,
हजुर।
फर्केपछि अनि ट्रिटमेन्ट गर्ने, तपाईँको पनि गर्नु अब सबैले फोर्स गर्न थाल्यो।
हजुर।
मेरो अब भाइहरूले, दिदीहरूले, आमाहरूले, अब हस्बेन्डले पनि होइन, अस्ति छोरी थियो नि त, त्यही भएर तिमीले उसकै ट्रिटमेन्टमा लागेर गरिरहेको थियौ, अब एटलिस्ट तिमीले आफ्नो बडी चेकअप गर्यो। मैले त एउटा एक्सरे पनि नगरेको नि त, डक्टरले 6 महिना मात्रै छ भनेपछि एक्सरे पनि नगरेको, ब्लड टेस्ट पनि नगरेको, आफैमा बिलिभ राखेर नेचुरल थेरापीहरू विभिन्न किसिमको आयुर्वेदीहरू आफै आफै जानेको कुराहरू गरेर खाने त्यस्तो भइरहेको थियो।
ए हजुर, त्यतिखेर।
अनि त्यसपछि यहाँदेखि अनि हाम्रो एकजना भूषण दाई भन्ने हुनुहुन्छ, उहाँले अनि अर्को सङ्गीता दिदी, युवराज दाई, उहाँहरूले चाहिँ आफ्नो फ्यामिली मेम्बरहरू क्यान्सर भएर ट्रिटमेन्ट गरेर राम्रो रिजल्ट भएर आउनुभएकोहरू नेपाल। अनि त्यसमा एकजना हाडा अङ्कल हुनुहुन्छ, उहाँको पनि वाइफलाई लङ्समा प्रब्लम भएको थियो, अनि छोरालाई ब्लड क्यान्सर भएको थियो, उहाँले पनि ट्रिटमेन्ट गरेर सक्सेस हुनुभयो।
हजुर।
त्यस्तो त्यस्तो 4-5 जनाको त्यो कुराहरू सुने। अनि कुरा गर्दाखेरि अनि आत्मबल बढ्यो कि ए ट्रिटमेन्ट हुने रहेछ,
गऱ्यो भने ठिक पनि हुनसक्छ भन्ने पनि लाग्यो यहाँलाई।
हुने रहेछ त, अरूको त भइरहेको रहेछ, नत्र उहाँ मैले जति पनि देखेको नेगेटिभ मात्रै भाइब्रेसन दिने, नेगेटिभ थट्स मात्रै दिनेहरू मात्रै भेटेको थिएँ नि त।
यहाँ ए या
क्यान्सर भनेपछि यो चाहिँ मऱ्यो, छैन यसको ट्रिटमेन्ट भन्ने मात्रै थियो।
या भने जस्तो कुरा
अनि त्यसो हुँदा अहिले पोजिटिभ आउँदाखेरि अनि त्यो मेरो चेन्ज भयो कि माइन्ड नै चेन्ज भयो र अनि हामीले डिसाइड गऱ्यौँ इन्डिया गएर ट्रिटमेन्ट गर्ने भनेर।
त्यस।
डक्टरहरूले पनि फोन गर्नुभयो, डक्टर सुरेन्द्र दबास भन्ने हुनुहुन्छ राजीव गान्धी क्यान्सर हस्पिटलमा, उहाँको नम्बर पाएपछि उहाँले एकदम राम्रोसित नै हामीलाई ट्रिट गरेर सिर्फ एकचोटि आउनु, म चेकअप गर्छु, एकचोटि चेकअप गरेर तपाईँको ट्रिटमेन्ट हुने खालको रहेछ भने गरिदिन्छु, नत्र भने म यत्तिकै फर्काइदिन्छु।
हजुर।
त्यो अर्को खालको पोलिसीले होइन, पैसा चुस्ने खालको पोलिसीले गर्दिनँ।
या खा या।
अनि उहाँ डक्टर चाहिँ मेरो लागि चाहिँ भगवान्कै रूप हो कि। अनि उहाँ पुगेर हामीले पेट स्क्यान गरेपछि एक वर्षपछि पेट स्क्यान गर्दाखेरि चाहिँ सिर्फ ब्रेस्टमा मात्रै छ ट्युमर भनेर भनेको, अरू कहीँ रहेन रहेछ।
ए लकिली या।
हजुर। अनि गएको एक हप्तामा उहाँले अपरेसन गर्नुभयो। त्यसपछि उहाँले अनि अब किमो दिने, रेडिएसनहरू सबै यो ओभरअल चाहिँ एक वर्षको ट्रिटमेन्ट हुन्छ, तिमी अब कसो गर्ने त, यहाँ बसेर गर्ने कि आउँदै जाँदै गर्ने भन्दाखेरि अनि हामीले त्यहाँ यसो सोधी खोजी गर्दा कोही कोही नेपालदेखि जानुभएकोहरू धेरैजना हुन्छ नेपालदेखि, कोही कोही चाहिँ उहीँ बस्ने लगातार ट्रिटमेन्ट गर्ने, कोही कोही चाहिँ फर्किने। तर हामी चाहिँ नफर्किने, ट्रिटमेन्ट गरेर फर्किँदै आउँदै गऱ्यो भने पेसेन्टलाई अलिक गाह्रो हुन्छ भनेर मैले चाहिँ एक वर्ष त्यहीँ उहीँ बसेर 23वटा किमो 30वटा रेडिएसन गरेँ।
उहीँ बसेर गरेर अनि द्याट तपाईँ त्यो क्योर भयो नि त क्यान्सर
क्योर अहिले म मेरो ट्रिटमेन्ट सकेको 2018 मार्चमा हो।
2018 मार्चमा।
त्यसपछि म ब्याङ्कक फर्केको हो। अनि अहिले 3-3 महिनामा बोलाउनु भएको थियो।
हजुर
अस्ति डिसेम्बरमा जाँदा चाहिँ अब राम्रो भएछ, सुधार आएको छ, अब एकैचोटि 6 महिनामा आउँदा हुन्छ भनेर अब जुनको उहाँले एपोइन्टमेन्ट दिनुभएको छ।
हजुर। एउटा हिसाबले भन्यो भने चाहिँ क्योर भएर तपाईँले I think like that you win cancer होइन र?
Yeah, I'm fighter, fighter.
Yeah, you're fighter definitely. र ओके, हामी अझै पनि कुरा गर्नेछौँ होइन, त्योभन्दा अगाडि चाहिँ let's have a short commercial break. हामी आउँछौँ, कतै नजानु होला।
Prime Evening.
यस, फेरि पनि स्वागत छ कार्यक्रममा after that short commercial break. र आज हामीसँग एकदमै सुपर ममको साथसाथै एकदमै सुपर वुमन हुनुहुन्छ हामीसँग आज, र हामी उहाँसँग कुराकानी गरिरहेको छौँ। फेरि पनि स्वागत छ तपाईँलाई।
हजुर।
र अघि हामी कुराकानी गरिरहेका थियौँ होइन, तपाईँ ट्रिटमेन्ट गराउन इन्डियामा पुग्नु भएको थियो होइन, त्यसपछि के भएको थियो?
त्यसपछि त्यही अब एक वर्षको ट्रिटमेन्टको सन्दर्भमा होइन, पिरियडमा चाहिँ म धेरै ठाउँमा घुम्न पनि गएँ।
पिरियड थियो।
फर्स्ट किमो सकेर म इन्डिया गेट गएको घुम्नलाई।
ओके, अनि
अनि सेकेन्ड सकेपछि त्यसरी गर्दै मैले लोटस टेम्पलहरू होइन, त्यहाँ भएको अक्षरधाम, एउटा किमो सकेपछि मेरो टार्गेट हुन्थ्यो एक ठाउँमा घुम्ने भन्ने।
हजुर। ए ओके,
त्यसपछि अनि उता हामी पनि गयो।
किमो भने ट्रिटमेन्ट?
हजुर, किमो भनेको चाहिँ ट्रिटमेन्ट, त्यसले चाहिँ सबै कपाल सपाल सबै खुइलाउँछ।
ओके, अनि ए ओके, त्यो फेजमा हो त्यो हेयर जाने भनेको?
हो, पुरै पुरा जान पाएन मैले, अलिअलि झर्ने बित्तिकै मैले गएर खौरिदिएँ कि, किन मलाई थाहा छ नि त जान्छ भनेर।
तपाईँको पनि पुरै हेयर गएको थियो? पुरै गएको थियो यो? ए, तपाईँ त बाल्ड भएर पनि बस्नुभयो। ओके, अनि त्यसरी नै हिँड्नुहुन्थ्यो?
त्यसरी नै म हिँड्थेँ, त्यसरी पनि हिँड्थेँ अरूलाई मोटिभेट गर्नुलाई। अरूले अब एकदम पिर गर्नुहुन्थ्यो नि त, अब कसैको कति लामो लामो कपाल भएको आउनुहुन्थ्यो, अनि मैले पनि देखाउँथेँ मेरो पुरानो फोटोहरू, लामो लामो कपाल भएकोहरू, इ मेरो त यस्तो थियो, यस्तो भयो, केही छैन, यो कपाल आउँछ भनेर मैले त्यसरी भन्थेँ।
या हजुर हजुर।
अनि त्यसपछि त्यहाँनिर चाहिँ धेरै ठाउँमा नै मैले राम्रो राम्रो धार्मिक स्थलहरूमा जान पाएँ। अनि हाम्रो त्यो आगरा होइन, अनि कृष्णजीको के भन्छ मधुबन त्यहाँ।
टेम्पल मधुबन या।
अनि मेन गरेर मलाई एकदम मोटिभेट गर्ने ठाउँ चाहिँ कुन भने राजयोग, ब्रह्माकुमारी राजयोग।
त्यो चाहिँ के होला?
त्यो चाहिँ हामी अब नर्मली हामीले भन्दा ओम शान्ति भनिन्छ।
हजुर हजुर।
उहाँको पिस अफ माइन्ड भन्ने च्यानल आउँथ्यो र उहाँदेखि मैले धेरै कुराहरू सिकेँ, कसरी चाहिँ हामीले खानेकुरालाई पनि पवित्र बनाएर एउटा प्रसादको रूपमा हामीले खानुपर्ने रहेछ, पानीलाई समेत।
हजुर हजुर।
अनि जुन किमो भन्ने हुन्छ क्यान्सरको औषधि, क्यान्सर ट्रिटमेन्टमा चल्ने, त्यसलाई चाहिँ मैले एकदम प्रे गरेर त्यो अब किमो भनेको चाहिँ एक किसिमको पोइजन हो कि, त्यो पोइजनले नै गएर क्यान्सरलाई सेललाई मार्ने हो नि त, पोइजन किल पोइजन त्यस्तो।
हजुर। ए ए के ओके।
अनि कतिजना त त्यो फर्स्टचोटिको किमोले नै आफ्नो शरीरमा धात्न नसकेर पनि बित्नुहुन्छ कतिजनाहरू, एकदम कमजोर भएको मान्छेहरू।
ए हजुर हजुर
त्यसले गर्दा त्यसलाई मैले चाहिँ एकदम अमृत जलको रूपमा, प्रसादको रूपमा चाहिँ मैले एकछिन प्रे गरेर अनि मैले बल्ल धारण गर्थेँ।
हजुर।
अनि मैले 23वटा किमोले लिँदाखेरि एकचोटि पनि मलाई पखाला पनि लागेन, ज्वरो पनि आएन, पेट पनि दुखेन र हो त्यो एउटा शक्ति पनि छ मलाई।
ए
अनि मैले मेडिटेसनहरू गर्थेँ, एक्सर्साइज गर्थेँ, मर्निङ वक जान्थेँ।
हजुर हजुर।
अनि मेरो 6-7वटा किमो सकेपछि त मैले बलिउड डान्स पनि गरेर सिकेको, किनभने बोरिङ भयो नि त, अलिकति एक्स्ट्रा एक्टिभिटीहरू फ्री टाइममा जुन मेरो इच्छा थियो डान्स गर्ने, त्यो पनि मैले क्यान्सर भइसकेपछि पाएँ कि गर्न।
ओके। हजुर हजुर हजुर। पाउनुभयो त्यो टाइम जुन चाहिँ तपाईँले ट्रिटमेन्ट गराउनु भएको फेजमा चाहिँ अरू कुराहरू पनि तपाईँले गर्न पाउनुभयो नि त?
हो। अनि मलाई लाग्यो कि भगवान्ले मलाई यो फ्री टाइम दिनुभएको रहेछ आफ्नो लागि, सोच्नको लागि, आफ्नो जुन सपनाहरू छ त्यसलाई आफूले पुरा गर्नको लागि भनेर।
या अँ
अनि मैले त्यो कुराहरू गरेँ।
अनि तपाईँलाई त्यो ट्रिटमेन्ट भइरहेको फेजमा चाहिँ होइन सर्भाइभ गर्छु जस्तो कतिको लागेको थियो?
जस्तो अपरेसन गर्न लिएर गयो नि, अनि डक्टरले भन्नुभएको थियो यो चाहिँ एनेस्थेसिया हो, यस्तो हाल्नु पर्छ अनि तिमीलाई यस्तो हुन्छ, अनि त्यसको चाहिँ यो यो साइड इफेक्ट छ भन्यो कि।
हजुर। अँ हजुर।
त्यहाँ त एउटा साइड इफेक्ट यस्तो रहेछ, सुत्यो भने सुतेको सुत्यो भने हुँदो रहेछ, त्यही भएर साइन गराउँदो रहेछ होइन।
ओ ओके। हजुर
अनि म एकदम बिन्दास साइन गरिदिएँ, अब मलाई डरै होइन कि मर्छु कि बाँच्छु, दुइटा मात्रै अप्सन छ नि होइन।
हजुर। या एक्ज्याक्टली।
अनि त्यसले गर्दाखेरि साइड इफेक्टहरू आएर सुनाउँदा चाहिँ मैले doctor please don't tell about the side effect होइन, मैले बिलिभ गर्दिनँ यो साइड इफेक्टहरूको बारेमा, म त्यो साइकोलोजिकली विक छुइनँ म, किनभने कसैले केही भन्यो भने कसैलाई यो खायो भने टाउको दुख्छ भने त्यो अटोमेटिकली दुख्छ कि, त्यो खानुभन्दा पहिला दुख्छ, त्यो उहाँले त्यो पहिले भित्र घुसाइसक्नु भएको हुन्छ, यो खायो भने चाहिँ दुख्छ भनेर त्यो खानुभन्दा पहिले दुखिसकेको हुन्छ।
यतिकै या हो या। यो
त्यो कुराहरू चाहिँ मैले त्यही राजयोग मेडिटेसनदेखि सिकेको हो।
हो एक्ज्याक्टली। अह
अनि त्यसले गर्दा मैले जुन दिन अब अपरेसनको दिन थियो नि, त्यो दिन चाहिँ अनि मलाई श्रीमानले उहाँ कृष्ण मन्दिर लानुभएको थियो, बाँके बिहारी भन्ने, त्यहाँनिर टिका सिका लगाएर हामी गएको बिहान।
हजुर।
अनि गएपछि मेरो कान्छी छोरी रुबी अनि ऊ पनि गएको थियो। अनि मलाई अब अपरेसन थिएटरमा लाने खेरमा पुरा ऊ त्यसमा बेडमा सुताएर लिफ्टमा लिएर गयो कि।
या।
अनि त्यतिखेर त्यो टिको मेटाउनु लगायो कि, त्यो टिको लाउनु हुन कस्तो चित्त दुख्यो कि, यहाँ पहेँलो टिको लगाएको थिएँ, टिको मेटाउनु लाउँदा एकदम चित्त दुख्यो कि, कस्तो गाह्रो भयो कि त्यो टिको मेटाउनु।
अँ
अनि मैले मेटाउनै पर्छ भनेको मेटाउनु पर्छ, ल ठिक छ भनेर अनि उहाँहरूले कपासले यस्तो मेटाइदिनु भयो। त्यो मेटाउँदा चाहिँ कस्तो डर लाग्थ्यो कि, त्यो टिको एउटा एक किसिमको शक्ति जस्तो।
ए त्यही त अट्याचमेन्ट है हामीलाई, त्यही त। अनि
अनि त्यसले गर्दाखेरि अनि त्यसपछि अनि अपरेसन थिएटरमा लानुभयो है। अनि मैले मेरो हस्बेन्ड र मेरो छोरीलाई बाई गरेँ। अनि मेरो छोरीले पनि मलाई घे गर्यो, मेरो हस्बेन्डले पनि मलाई एकदम घे गर्नुभयो। अनि घे गर्नुभयो, हग गर्नुभयो, घे भन्छ यसरी हग गर्नुभयो होइन।
गेम भने हग। ओके। या।
गर्दाखेरि अनि अब अपरेसन थिएटर लिएर गयो, फेरि सिधै लग्दो रहेन रहेछ अपरेसन थिएटर, एकछिन कुराउँदो रहेछ कि, अरू अरू पेसेन्ट अपरेसन भइसकेको निकालेपछि बल्ल हामीलाई लग्दो रहेछ, त्यो क्यु हुँदो रहेछ कि। क्युमा हुँदाखेरि चाहिँ अनि एकजना मेरो ठ्याक्कै अपोजिटमा के भर्खर अपरेसन के को भयो, अब मरेँ म मरेँ त्यो भनेको सुन्दा चाहिँ कस्तो कस्तो डर लागिरहेको थियो कि।
ए अलिकति डर लाग्यो।
अनि मैले र पनि मैले खालि भगवान्मा मात्रै विश्वास राखेर अनि अपरेसन लिएर जानुभयो र सक्सेस भयो।
या त्यो सक्सेस भइसकेपछि चाहिँ तपाईँलाई कस्तो फिल भयो त, like first feeling
first feeling कस्तो भएको थियो भने अपरेसन गर्न लिएर जाँदाखेरि ठ्याक्कै हजुर 12 बजे थियो, 12 बजे थियो।
त्यो सक्सेस भइसकेपछि चाहिँ? Okay.
अनि मलाई चाहिँ त्यो यो बिहोस हुने औषधि यस्तो राख्दाखेरि ल एमी अब काउन्ट गर्छु है, 1 2 3, अनि लामो लामो सास लिनुभन्दा अनि मैले एकदम कन्फिडेन्टली नि अनि 1 2 3 4 या अनि मलाई याद छ कि जम्मा 4 मात्रै काउन्ट गरेँ, त्यस्तै छैन।
You counted breaths. ए ओके।
अनि एकैचोटि 3 बजेपछि बल्ल मेरो आँखा खुल्यो कि, त्यो 12देखि 3 बजेको पिरियडमा अब के के भयो मलाई केही थाहा छैन होइन।
अह थाहा छैन।
3 बजे आँखा खुल्दाखेरि म कहाँ छु कहाँ छु जस्तो भयो कि।
हजुर।
अनि त्यतिखेर चाहिँ मैले आफ्नो डक्टरलाई मात्रै याद गरिरहेको थिएँ, त्यो सबभन्दा फर्स्ट बिहोस हुनुभन्दा फर्स्ट मैले डक्टरलाई देखेको थिएँ नि त।
अँ
अनि त्यसपछि पनि त्यही भिजन आइरहेको थियो कि डक्टरको।
ओके।
त्यसपछि 3 बजेपछि मेरो आँखा खुलेपछि ए बाँचिराखेकी रहेछु भन्ने भयो कि,
हजुर।
म बाँचिराखेकी रहेछु भन्ने भयो। अनि त्यो मोमेन्ट बाँचिराखेकी रहेछु भन्ने जुन फिलिङ आयो नि, त्यसले गर्दाखेरि त्यस्तो सर्जरी भएको है, मलाई काहीँ दुखिरहेको थिएन,
अँ ओके।
मलाई काहीँ पनि दुखिरहेको थिएन। त्यो फिलिङले नै त्यो डरलाई एकदम हराइदियो।
सब कुरा हराइदियो।
एकदमै। अनि त्यसपछि अब like you survive, you win होइन। र अब एकदमै धेरैजना पनि हामीले देख्छौँ हाम्रो सोसाइटीमा कतिजनालाई पनि यस्तो हुन्छ नि, कति डिजिजहरू लागेको हुन्छ र उहाँलाई अब यस्तो भयो भन्ने बित्तिकै अघि हामीले साइकोलोजी कुरा गरेको थियौँ नि, त्यस्तै उहाँलाई अब चाहिँ म हुन्छ मेरो चान्सेस एकदमै कम छ भनेर एकदमै विक फिल भइरहेको हुन्छ कि भित्रबाट।
हो
र तपाईँ यति ह्याप्पी हुन्छ नि, तपाईँलाई कसैले पनि नो वान बिलिभ के तपाईँ यस्तो क्यान्सरलाई पनि जितेर आएको मान्छे भनेर होइन। र अब तपाईँ चाहिँ अब धेरैजना दर्शक पनि हुन्छ, तपाईँ एउटा अब रिप्रेजेन्टेटिभ पनि हुन्छ ममहरूको होइन, सुपर मम टाइटल पनि जित्नु भएको छ होइन।
हजुर,
एउटा यस्तो डिजिजबाट जसले चाहिँ एकदमै आफूलाई फाइट गर्दै हुन्छ, फाइटिङ स्टेजमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने क्यान्सर भनेको हाम्रो लास्ट स्टेज होइन, होइन। यसले त मलाई चाहिँ के गरायो भने यसले मलाई बाँच्न सिकायो, किनभने यो मेरो नयाँ जन्म हो नि त।
या
अनि त्यही भएर क्यान्सर भनेको कस्तो लाग्छ भने हामीले जति पनि नेगेटिभिटीहरू सोचेको, जति पनि आफूले पास्टमा गरेको कुराहरू छ नि, त्यसलाई चाहिँ नक गरे जस्तो लाग्छ कि आफ्नो लाइफले फेरि एकचोटि नक गरे जस्तो लाग्छ।
हजुर। ए
तिम्रो अझै छ है लाइफ, अब तिम्रो लागि बाँच्नुपर्छ नि, अब एकदम पोजिटिभली होइन, शान्ति भएर तिम्रो आफ्नो लागि सोच्नुपर्छ भनेर एउटा नक गरेर हामीलाई फेरि एउटा नयाँ जीवनदान दिन्छ जस्तो लाग्छ।
तपाईँ अनि हाम्रो अब धेरैजनाले चाहिँ अब अघि मैले भने जस्तो एकदमै होप एकदमै कम भइसकेको हुन्छ होइन। अब यो फेजलाई पनि तपाईँले एकदमै पोजिटिभली लिनुभयो होइन, अघि ट्रिटमेन्टको फेजदेखि लिएर होइन। अब यो जुन टाइम तपाईँले पाउनुभयो आफ्नो लाइफलाई हुन्छ एकचोटि फ्ल्यासब्याकमा गएर होइन, एकचोटि हेरेर जिउने होइन, पक्कै पनि एकदमै मोटिभेसनल, एकदमै धेरैजनालाई हुन्छ नि, इन्क्लुडिङ मी है, एकदमै प्राउड, एकदमै मोटिभेसनल फिल भइरहेको छ।
हजुर
हामी अझै पनि कुराकानी गर्छौँ, त्योभन्दा अगाडि चाहिँ we are heading on for a short commercial break.
Prime Evening.
Welcome back after that short commercial break. र आज हामीसँग सुपर ममको विनर हुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ र लगभग अब हामी कार्यक्रमको अन्तिमतिर छौँ होइन।
हजुर,
अब धेरै कुरा गऱ्यौँ तपाईँको पर्सनल लाइफको होइन, एकदमै एकदमै म आफूलाई आफूलाई पनि एकदमै लक्की ठान्छु कि तपाईँ जस्तो हुन्छ नि, तपाईँ जस्तो मान्छेसँग बसेर कुराकानी गर्न पाउँदा है, एकदमै Motivational, एकदमै चार्मिङ हुनुहुँदो रहेछ।
thank you.
र अब चाहिँ पेजेन्टकै कुराकानी गर्दाखेरि चाहिँ होइन, अब तपाईँलाई चाहिँ यो as being the winner of this pageant तपाईँले के कस्तो रेस्पोन्सिबिलिटिजहरू चाहिँ आयो जस्तो लाग्छ यहाँलाई?
अब मैले जानेको, मैले भोगेको अनुभवले गर्दाखेरि मैले मोटिभेट गर्न सक्छु जस्तो लाग्छ सबैलाई होइन।
हजुर
अनि क्यान्सर अवेरनेसको बारेमा पनि म क्याम्पहरू चलाउन अब मेरो एउटा त्यो टार्गेट नै थियो कि हाम्रो, मेरो र हस्बेन्डको त्यो टार्गेटै थियो जब हजुर पहिलेदेखि।
हजुर, पहिलेदेखि।
खालि मेरो अलिकति हेल्थ अलिकति 2 वर्ष जति हामी चाहिँ रेस्ट गर्ने भन्ने कुरा मात्रै थियो र अचानक यो प्लेटफर्ममा आएर होइन, यो the super ममको प्लेटफर्ममा आएर अब मलाई काम गर्न झन् सजिलो भयो जस्तो लाग्छ, किनभने अलिकति मलाई कन्फिडेन्ट पनि बढ्यो नि त।
हजुर हजुर,
अब चाहिँ मैले सबै
जनतामा चाहिँ
जनतामाथि होइन, सबैमाथि चाहिँ मैले यो गर्न सक्छु भन्ने एउटा झन् बढी, अझै झन् बढी उतो भयो कि शक्ति आयो।
एउटा प्लेटफर्म पनि मिल्यो तपाईँलाई होइन।
हजुर हजुर
र अब चाहिँ एउटा रिप्रेजेन्टेटिभ भएर काम गर्न पक्कै पनि सजिलो पनि होला होइन।
हजुर।
र अब आउँदा दिनहरूमा चाहिँ अब यस्तो पेजेन्ट्सहरू कति धेरै हुन्छ नेपालमा होइन। र अब विनरले चाहिँ सर्टेन टाइम पछि चाहिँ अब एक दुई टाइम चाहिँ लाइमलाइटमा आएपछि अलिक पछि चाहिँ अब हराएको पनि हामीले देख्छौँ धेरैजना होइन। र अब तपाईँको चाहिँ फ्युचर प्लान्स चाहिँ के छ त?
अब मलाई चाहिँ क्यान्सर अवेरनेसकै बारेमा क्याम्पिङहरू गर्ने, गाउँ गाउँमा जाने अथवा कलेजहरूमा स्कुलहरूमा जाने अथवा एकदम दुर्गम क्षेत्रमा गएर, किनभने अहिले यो क्यान्सर एकदमै एकदम जोडतोडले बढिरहेछ, त्यसले गर्दाखेरि अनि अरू कुनै पनि क्षेत्रमा मलाई कसैले मलाई मद्दत माग्नुभयो या कसैले मलाई गर्ने यो काम भनेपछि म गर्छु, कुनै पनि क्षेत्रमा, खालि हेल्थको लागि मात्रै होइन, अथवा मलाई कुनै दिन ल सबै फिल्डमा कसैले मलाई म्युजिक भिडियो बनाउने आउनु तपाईँलाई भन्नु भने आउँछु, कसैले तपाईँ हिरोइन बनाउनु भने त पनि म गर्छु।
हजुर, बढिरहेछ या। हजुर, सबै फिल्डमा ओपन। यस, तपाईँलाई इन्ट्रेस्ट छ कि छैन यो सेक्टरतिर चाहिँ?
छ, पहिलेदेखि एकदम इन्ट्रेस्ट छ मलाई, तर अलिकति टाइमिङको वेटिङ पनि थियो होइन।
हजुर हजुर,
मेरो हस्बेन्डले एकदम पहिलेदेखि नै मलाई प्लान गरिसक्नु थियो, अब 6 महिना पछिको थियो कि मेरो यो प्लान सबै।
ए अँ
अनि हाम्रो सुनिल थापा अङ्कल हुनुहुन्छ, उहाँको एकाडेमी छ, उहाँको एकाडेमीमा जोइन गर्ने भनेर उहाँले हजुर, अनि उहाँले 1-1.5 वर्षदेखि नै उहाँको प्लानिङ थियो कि अलिक आफ्नो हेल्थ अलिक राम्रो भएपछि तिमीले आफ्नो आफै टेक केयर गर्न सकेपछि चाहिँ म त्यस्तो गराउँछु भन्ने उहाँको पनि इच्छा थियो।
हजुर, या एक्टिङ एकाडेमी, ओके okay.
किन मेरो इच्छा अब पहिलादेखिको इच्छा भएकोलाई अब पूर्ण गर्ने भन्ने उहाँको पनि एउटा चाहना भयो र त्यो
चाहना। तपाईँको चाहिँ अब एक्टिङतिर पनि तपाईँलाई हामी देख्न सक्छौँ त फ्युचर डेजहरूमा चाहिँ कतै एक्ट्रेस बनेको पोसिबिलिटी छ?
त्यस्तो अपर्च्युनिटीहरू आयो भने म गर्नेछु त्यो पनि।
त्यो पनि गर्नुहुन्छ। मतलब तपाईँको एउटा प्लान पनि रहेछ अलिक अगाडि नैदेखि होइन, र तपाईँलाई यो अपर्च्युनिटी आयो भने तपाईँले हुन्छ नि यसलाई ग्राब चाहिँ पोसिबली गर्नुहुन्छ होला।
हजुर, गर्छु।
त्यसको साथसाथै होइन, अब धेरैजनाले अब तपाईँले क्यान्सरकै कुराहरू गरिरहनु हुन्छ, तपाईँ आफै पनि एउटा भिक्टिम भएर तपाईँ विन गरेको हुनुहुन्छ होइन, र कति कुरा गऱ्यौँ आज हामीले क्यान्सरकै बारेमा होइन। र अब जहाँ जाँदै थोरै होइन, अब धेरैजनाले चाहिँ अघि पनि मैले भन्थेँ, अब आफ्नो अब जस्तै अब ब्रेस्टको क्यान्सरको कुराकानी गर्दाखेरि पनि ब्रेस्ट क्यान्सर भन्ने बित्तिकै कतिजनाले त हाइड गर्ने हुन्छ नि, ओपनली नभन्ने कुराहरू पनि हुन्छ।
हो।
र अब त्यसलाई चाहिँ आइडेन्टिफाई गराउन जानको लागि पनि धेरैजनाले चाहिँ एकदम हेजिटेसन पनि मानिराख्नु भएको हुन्छ होइन। अब त्यसलाई कसरी हामीले सिम्पल वेमा, नर्मल वेमा हुन्छ नि, बेसिकली चाहिँ त्यसलाई कसरी आइडेन्टिफाई गर्न सकिन्छ त?
जस्तो हाम्रो शरीर एउटा एकदम महत्त्वपूर्ण हो होइन, हाम्रो धन सम्पत्ति भनेको नै आफ्नो शरीर हो।
हजुर
अनि त्यो शरीरमा चाहिँ के भइरहेछ त अहिले भनेर आफ्नो शरीरले नै हामीलाई लक्षण देखाइरहेको हुन्छ कि सिम्टम दिइरहेको हुन्छ।
हजुर,
तर हामी के गर्छौँ भने इग्नोर गरेर होइन होला यो कारणले भएको होला, आफै जजमेन्ट गर्ने कि होइन, शरीरले भनिरहेछ तिमीलाई यहाँ भइरहेछ प्रब्लम भनेर।
इग्नोर गरेर आउँछ, आफै जजमेन्ट गर्ने, आफै डक्टर हुने।
र मैले एक वर्षको अवधिमा क्यान्सर हस्पिटलमै मैले धेरै बिताएँ होइन।
हजुर,
त्यसमा चाहिँ अब मैले मेरो डक्टर सुरेन्द्र दबाज भनेर तपाईँले सर्च गर्नुभयो भने फोर्टिस हस्पिटलमा हुनुहुन्छ, उहाँले पनि एकदम त्यसको बारेमा भन्नुहुन्छ।
ओके,
र शरीरले चाहिँ भनिरहेको हुन्छ कतै घाउ भएको छ, कतै एउटा फोको निस्केको छ होइन, अब जिब्रामा छाला उक्क्यो अथवा कतै घाउ भइरहेछ कतै भन्यो, 6 हप्तामा तपाईँले औषधि गरेर पनि डक्टरलाई देखाएर पनि अझै सन्चो भएन, there is something, तपाईँले चाहिँ त्यसलाई अलिक डिपली अलिक राम्रो डक्टरसँग जाँच्नुपर्छ होइन।
6 weeks।
अनि त्यो भन्न चाहन्छु। र लास्टमा चाहिँ अब सबैलाई
अब यस लगभग हामी अन्त्यमा पनि छौँ होइन। अब केही हाम्रो तपाईँको भ्युवर्स, हाम्रो भ्युवर्सहरूलाई चाहिँ तपाईँको एउटा सर्ट स्विट म्यासेज के हुनसक्छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा अब म एउटा आमाको नाताले होइन सबैलाई आफ्नो छोराछोरी जस्तै मान्छु र म आगामी दिनमा राम्रो काम गरेर जानेछु।
हजुर,
र तपाईँहरूलाई चाहिँ म यति भन्न चाहन्छु, आफ्नो हेल्थको बारेमा एकदम ध्यान दिनुहोला र पोजिटिभ रहनुहोला। जब हामीले पोजिटिभ भएपछि अनि हाम्रो सबै कुराहरू एकदम राम्रो हुँदै जान्छ। र धैर्य, पेसन, हजुर एकदम पेसन भएर बस्नुहोला।
पेसेन्स,
केही भयो भने पनि आत्ति नहाल्नु, कुनै कुरामा पनि नआत्तिनु होला। र मेरो यति नै कामना छ।
त्यही भन्न चाहनुहुन्छ होइन।
हजुर,
Thank you so much, thank you so much है। तपाईँलाई पनि धेरै फेरि पनि अगेन कङ्ग्रेचुलेसन होइन फर यो भिक्ट्री ओभर होइन, cancer साथसाथै यो टाइटल पनि विन गर्नुभएको छ, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै बधाई छ।
thank you, thank you,
र we feel हाम्रो भ्युवर्सहरू पनि पक्कै पनि एकदमै मोटिभ हुनुभयो होला तपाईँको कुराले होइन। Thank you so much for coming and thank you so much for sharing your experience with us.
thank you, thank you. हजुर।
हस्, thank you. र यस आज हामीसँग सुपर मम हुनुहुन्थ्यो, not only by हुन्छ नि फिजिकल फिचर्सले मात्र होइन, एकदमै आफ्नो लाइफ एक्सपिरियन्स बाट पनि सुपर वुमन बन्न सफल व्यक्तित्व हुनुहुन्थ्यो र उहाँसँग कुराकानी गरेका थियौँ। र भोलि फेरि हामी सेम टाइम 5 to 6 उपस्थित हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, बाई।